ल गाइस, हामी अब बिहानको खाना खानको लागि रेस्टुरेन्टतर्फ जाँदैछौँ। अब हामीले यहाँ बिदाको दिन बिहानमा वहीँ गएर रेस्टुरेन्टमा गएर खाइन्छ। अर्को दिन साइडमै प्याकिङमा जान्थ्यो भने अहिले चाहिँ हामी वहीँ गएर रेस्टुरेन्टमा खान जाँदैछ। हेर्दै हेर्दै जानु होला। मैले रेस्टुरेन्टमा गएर खाएको पनि म भिडियो राख्छु। तपाईँहरूले मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु हुनेछ भन्ने मैले शुभेच्छा राखेको छु। मेरो युट्युब च्यानलको नाम मनकामना युट्युब च्यानल रहेको छ, नाम चेन्ज गरेको छु। यो हामी अब अपार्टमेन्टबाट निस्किँदैछौँ रेस्टुरेन्ट जानुको लागि 15-20 मिनट लाग्छ हिँडेर जानुको लागि। यो टोली हामी रेस्टुरेन्ट जानुको लागि हामी निस्क्यौँ। अब
एक रुपियाँको
हामी 7-8 जना छौँ। कुन बाटो जाने? यताबाट जाने?
यता नजिक हुन्छ कि यताबाट नजिक हुन्छ कि यता।
होइन, जाउँ यतैबाट जाउँ कि।
जताबाट होइन, म त केही छैन।
हामी रेस्टुरेन्टतर्फ जाँदैछौँ होइन बुद्ध?
यस यस,
खाना हुँ गएर ट्याङ्ग टेबलमा बसेर होइन मासु भात खाइन्छ, मिठो नमिठो पाउरोटी चाहिँ उत्पादै दिन्छ।
टक्क मासु भात खाइन्छ। यहाँको राष्ट्रिय खाना भनेकै परोटी हो गाइस, खानुपर्छ। परोटी खाँदा खाँदै यहाँ मोटाइसक्यो यार, 3 किलो बढिसक्यो। बढ्यो होला साँच्ची, म त यार बढ्यो जस्तो लाग्यो।
ब्लेड लगाता ना बहुत अच्छा लगता है।
त्यस्तै छ बेरोजगारीहरू। बेरोजगार त के भनौँ, बसी बसी पैसा आइरहेछ।
बसी बसी आएको छ।
एक वर्ष त बस्नुपर्छ।
अनि जब मेरो पासपोर्ट बन्न आउँछ त्यसपछि अनि
हेलो गाइज, हामी चाहिँ अब यसो बाटोतिर आइपुग्यो लगभग, अब नजिक नजिक रेस्टुरेन्ट जाँदैछु
हामी बाटोतिर आइपुग्यौँ होइन, बिच बाटोतिर आइपुग्यौँ खाना खानको लागि। यहाँको बाल उद्यान जस्तो यो गार्डन छ। ए यो गार्डन बालबच्चालाई भुलाउनुको लागि ट्याक्क पार्क बनाएको, Children park.
है। यहाँको अब झन् अब गर्मी महिना सुरु भयो, जाडो महिनाको कपडाहरू त 50%मै दिँदो रहेछ अब त यार।
अब सिजन घटेपछि त ठ्याक्कै प्राइस पनि घट्छ क्या यहाँको।
त्यही त हो, यस्तो बेला चाहिँ किनेर राख्नुपर्ने रहेछ के, भोलि पर्सि जाडो हुँदाखेरि मात्रै किन्यो भने तपाईँको कम महँगो पर्छ।
बनाउने बेलामा कहाँ त्यस्तो
हो।
यो भर्खर बनाएको थियो, त्यही भएर फिट हानाउँ कि जस्तो लागिरहेछ मलाई। ज्याकेट चाहिँ मस्त छ कि, त्यो लेदरको जस्तो छ झन्, कहिले नि नज्यात्ने जस्तो छ क्या।
त्यो यो रहेछ। ल हामी बाटो क्रस गर्दैछौँ। सिग्नल त अलि माथिबाट हो होइन बुद्ध? गाडी नआए बेला पाएर बाटो क्रस गरिदियो। फेरि बिल्डिङ हामीले बनाएको, ल अहिले फिनिसिङ लेभलमा पुग्यो।
ए हामीले बनाएको यो
यो बिल्डिङ हामीले बनाएको,
सङ्कट भन्ने कुरो त्यो छुट्टै छ होइन। अब तपाईँको यार त्यो मेसिन बिग्रियो भने त यहाँ किन्नु पऱ्यो भने त्यत्रो परेन।
हो
70-80 युरो भनेको यहाँको हो यार,
हो त नि, त्यो सोच्दैन कि अब
12-13 हजार जति जान्छ
कसको चाहिँ अस्ति
सानो कुरा गरे जस्तो हुन्छ, आखिरमा वास्तव भने त्यो काट्दै काट्दै बिग्रियो भने त त्यो
त्यो मेसिन नै।
के मिसिन हो?
कहाँ यार, त्यो त
किनिँदैन नि।
के मिसिन हो त?
सानो कुरै होइन नि त्यो त यार।
कपाल काट्ने मेसिन
कहाँ यहाँ त्यो खबर छ
पर्छ नि। ऊ रामकुमारले लिएको सानो त्यो दारी काट्ने जस्तो मेसिनलाई 45 युरोमा ल्यायो।
45 युरो, 45 युरो भनेको कति पऱ्यो नेपाली? लगभग
त्यसले कपाल नै राम्रोसँग काट्दैन त्यो।
6-7 हजार पऱ्यो। अनि
कहाँ ज्याकपोटमा परे परेन हेर्न गएको थियो
कसको ब्लुटुथ खाइसक्यो यार, कसको ब्लुटुथ खाइसक्यो यार, त्यो त हामीलाई कामै छैन।
खै कसको के काम थियो अब
त्यो उसको मिल्दैन, त्यो तिम्रो गुरुङले छोडेको छ नि त, उसको बिग्रेको मिल्दैन।
यो छुट्टै
उता जाने। ऊ उत्तमले ज्याकपोटपट्टि खायो उत्तम ऊ
खै जाउँ जाउँ,
त्यसको खोइ सुन्नु त चाहन्न
के आइरहेको
त्यो त कनेक्ट हुनु पऱ्यो, कहाँ मिल्छ त नि त्यो मात्र, त्यो मिल्दैन कनेक्ट नभइकन।
यो त खतरा महँगो खाँदो रहेछ यार।
त्यसमा हाल्ने मिल्छ खै।
मेरो त्यो उसमा हाल्नु मिल्छ होला। अहिले त कहाँ आउँछ त्यो त, अहिले त त्यो 300 यो त शून्य आएको छैन कसरी
कसरी कहिले थाहा हुँदैन।
हामी ज्याकपोट लोटरी
तर मिल्दैन होला त्यो उसमा। यो
पर्यो
हाम्रो उत्तमले हप्तामा एकचोटि लोटरी चाहिँ 2 युरोको काटिरहेको हुन्छ, पऱ्यो भने परिहाल्यो, नपरे पनि एउटा हुन्छ भनेर।
उसको नै आयो
अस्ति नै दुईवटा नम्बर परेको थियो,
यो परेको यो अनिस खोइ
पऱ्यो
पऱ्यो।
परेन। यो हो कि यो पऱ्यो नम्बर परेको यो हो।
मानिस आउँदै होला।
भन्नाले
यो कतिवटा नम्बर मिल्नु पर्छ पर्यो
52 युरो।
52 लाख 52 युरो होइन।
कहाँ 52 यो
ज्याकपोटको लागि हाम्रो यहाँ युरो ज्याकपोट भन्छ। युरो ज्याकपोटमा 2 युरोको यहाँ लट्री काटेछन् साथीहरूले। 2 युरोको पऱ्यो भने राम्रो नम्बर पऱ्यो भने धेरै नै आउँछ भन्ने कुरामा उनीहरूले हप्तामा एकचोटि चाहिँ लट्री काटेकै हुन्छन्।
अनिस खोइ खै ए 37 एउटा नम्बर परेको रहेछ।
चेक गरेको छैन, चेक गर न भइहाल्छ नि, के हुन्छ त।
37 एउटा नम्बर परेछ।
अनि चाहिँदैन कि त्यहाँ अब के अरे हामी चिज त किन गर्नु पर्छ नि, पऱ्यो भने त उसले दिनु पनि दिइहाल्छ नि।
अनिसको स्लिप खोइ
त्यस्तो हुन्छ अर्को
हो। यो नम्बर पऱ्यो भने अनिसको पऱ्यो।
ए
स्लिप छ हुन्छ है,
त्यस्तो स्लिप चाहिएन बुढा।
अँ
यो रिजल्ट
पऱ्यो भने खै त अनि आउनु त आएको हो।
एउटा नम्बर पऱ्यो
अनि त छैन।
ऊ त्यहाँ आयो उनी अनि
खै अनिस? अँ
52 लाख परेछ भनिदिनु न यार। अनि ऊ पनि यार
52 लाख परेछ भन्ने उसले पत्याउँदै पत्याउँदैन।
52 लाख पऱ्यो।
यत्रो नम्बर पऱ्यो भने त अब
हो अलिक है 52 लाख परेछ, 52 लाख,
ल हाम्रो दुईजना भाइहरू नै आउँदैछन् रेस्टुरेन्ट जानको लागि। ज्याकपोटपट्टि नै लाग्यो उनीहरू पनि।
म त ढल्छु होला यहीँ यता गरेर।
पहिला ज्याकपोटमा खाली पेटमा काट्यो भने पर्छ भनेर
52 लाख
यस्तो काम
भगवान्को नाम लिएर ज्याकपोटपट्टि गएछन् केटाहरू।
यहीँ छ कि यहीँ बोलाउनु न।
अनि ऊ त गइसक्यो नि त नि, के हुन्छ त नि, हामी के काम छ नि,
ओइ
मनोकामना मातालाई भक्कलेर अनि काटो एक दिन त पर्दै परेन भने म तपाईँबाट आउँछु भनेर।
रिजल्ट यो आऊ, यो क्या रिजल्ट आऊ, यो रिजल्ट हो क्या आऊ,
त्यो पनि यहाँ छ कि त ऊ तिनजना मिलेर काटेको छ, पर्नु पर्ने हो।
रिजल्ट यो हो क्या, रिजल्ट यो हो, यो रिजल्ट यो नम्बर आउनु पऱ्यो।
पेपर जाउँ जाउँ 52 लाख 52 लाख
2 युरोको 2 युरो काटेको यो
रिजल्ट यो नम्बर आउनु पऱ्यो।
यो हो
रिजल्ट यो निकाल्छ नम्बर।
4 42 37 दसै छैन जस्तो लाग्थ्यो होइन।
चारै भयो जस्तो लाग्थ्यो नि।
ल पऱ्यो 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 लट्री पऱ्यो है, पऱ्यो है ज्याकपोट।
52।
यो
अस्ति दुईवटा नम्बर
रिजल्ट निस्क्यो।
के हो दाइ? यो
परेको
हाम्रो एकजना भाइले अब हेर्दैछ पऱ्यो परेन भनेर।
0 +1 1 +2
यहाँ रहेछ नि त नि यहाँ बिहार।
Party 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 party
अनिसले
कति हो?
ल party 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 party
party भव्य पार्टी जान्छ है पऱ्यो भने त है।
12 37
party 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 party
ल है,
पऱ्यो क्या यार, सही छ जस्तो लाग्थ्यो।
अनि तिनजना मिलेर बल गरेछ यार, तिनजना मिलेर बल गरे।
परेछ यार। मासा 12 पनि छ
आठै छैन, 11 12।
कुन नम्बर हो?
8 29 30 42 47।
छैन भयो।
ल अर्कोचोटि पर्ने भयो, अहिले पऱ्यो भने झ्याउ हुन्छ भनेर।
एउटा नम्बर पऱ्यो,
यो के हो दाइ?
केही पनि होइन, परेन सक्यो हो।
यो सबै मिल्नुपर्छ।
एउटा नम्बर अनिसको परेछ, मेरो नि एउटा नम्बर परेछ।
ए एकवटा पऱ्यो, अस्ति दुईवटा परेको तपाईँको है।
दुइटा परेछ।
यो हस्पिटल हाम्रो हामी चेक गर्नुको लागि बिरामी भइयो भने यहाँ आउनुपर्छ। तर यहाँको नियम चाहिँ गाइज यो पर्सनल डक्टर बनाउनुपर्छ। पर्सनल डक्टर बनाएपछि मात्रै चेक गर्छ, नत्र चेक हुँदो रहेछ। पर्सनल डक्टर बनाउनलाई प्रोसेस चाहिँ अलिकति लामो छ, तैपनि हामीले प्रोसेस लामो छ भनेर झन्झट मान्न चाहिँ हुँदैन। एकचोटि पर्सनल डक्टर बनाइसकेपछि हेल्थ चेकअपको लागि चाहिँ सस्तो छ, यहाँ खासै पैसा लाग्दैन। इन्सुरेन्स गरेको हुन्छ, इन्सुरेन्स गरेको भएर हामीले पैसा त्यस्तो तिर्न पर्दैन। त्यस कारणले सबैजनाले पर्सनल डक्टर बनाएर हेल्थ इन्सुरेन्स गरेकाहरूले पर्सनल डक्टर बनाएर चाहिँ बेलैमा बसौँ। बिरामी भइसकेपछि बनाउने होइन, बिरामी हुनुभन्दा पहिले हामीले आफ्नो तयारी पुरा गरेर बस्दा पनि राम्रो हुन्छ, नत्र गाह्रो हुन्छ। पर्सनल डक्टर नबनाएपछि हामीले सामान्य हेल्थ चेकअप गर्न डक्टरले मान्दैन। यो छ है यहाँ क्रोएसिया, युरोपमा क्रोएसियाको सिस्टम चाहिँ। यो चाहिँ हस्पिटल हो। म आएर केही दिन मलाई पनि सन्चो नभएर यो हस्पिटलमा आएर मैले चेक गरेँ, जस त्यसपछि मलाई राम्रो भयो। ल हामी फाइनल्ली रेस्टुरेन्ट आइपुग्यौँ। यो रेस्टुरेन्ट हो। यो रेस्टुरेन्ट यहाँ चाहिँ विभिन्न कम्पनीका मान्छेहरू बिहान खाना खानको लागि यहीँ आउँछन्। अलिक भिडभाड अलिक बढी नै हुन्छ। ल हेर्नुहोस् यो रेस्टुरेन्ट कालानिक, बुढी मान्छेले नि सफाइ गरिरह। ल हामी भित्र पस्दैछौँ। फाइनल्ली हामी भित्र पस्यौँ।
न्यूजीलैंड बैटिंग कर रहा है।
म यस्तो फुच्ची आएँ अन्त।
अँ, यस्तो फुच्चे काम गर्न आयो यस्तै पिलेतिना
ओके।
दोब्रो ओसाम ओसाम।
नयाँ नयाँ राखेको छु।
अँ, नयाँ कस्तो सानो फुच्चे काम गरे यार। हाम्रोमा त बाल शोषण भन्छ नि त।
यिनीहरूको त
अँ त नि, कारबाही नै गर्छ त हाम्रोतिर त यार। यहाँ युरोप झन् के भएको त यो?
होइन, यिनीहरूको चाहिँ यस्तो हुन्छ कि यिनीहरूको चाहिँ एउटा प्र्याक्टिकल जस्तो बनाउँछ यिनीहरूको
वो ट्रेनिंग ले रहा है यार, वो काम थोड़ी करेगा, इतना बच्चा क्या काम करेगा? थोड़े दिनों के लिए ट्रेनिंग ले रहा होगा,
के स्कुल से आया होगा ट्रेनिंग?
ट्रेनिंग में आया होगा ना।
वो दूसरा लड़की भी देखो, वो नया लगता है वो।
वही है, ट्रेनिंग वाला है ना जी।
हाँ, ट्रेनिंग वाला होगा।
बच्चों को सिखाते हैं ना सब कुछ ये लोग।
हाँ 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 हाँ,
स्कुलमै।
ये सही है, ये सिस्टम सही है यार।
हमारे तो सारे आवारागर्दी करते रहते हैं।
हमारा तो बड़ा होकर भी उसका चटी भी धोना पड़ता है यार।
वही है ना।
यो तपाईँको चाइनामा तपाईँको बच्चादेखि स्कुल क्लासदेखि देखाउँदो रहेछ, यो सबै देख्यो।
हाँ हाँ हाँ,
के गर्नु र? अर्को
मैले भिडियो
गर्मी सुरु भयो।
भएन, अब त जाडै छैन नि।
म त रुगा लाएर क्या, म कपाल
अँ, तिमीलाई रुगा लाएर होला, अलि ठिक भएन?
यार।
अलि ठिक भयो भने धेरै ठिक भयो नि, भाप लिएँ।
सबै नयाँ रहेछ।
खाना फेरि मजाले खाना आफूले बनाउने, मतलब खाना चाहिँ 5-6 वर्षपछि मात्रै बनाउने, त्यस्तो गर्ने।
अँ अँ अँ,
छोरो चाहिँ फेरि त्यस्तो छैन। आयो आयो आयो।
ल हेर्नुहोस्, खाना आयो हाम्रो पहिलो खाना। पहिलोचोटि यसरी ब्रेड ल्याइदिन्छ। यो यहाँको राष्ट्रिय खाना नै हो ब्रेड।
माथिले हेरेको त बुच्चीले
फुच्चेले हेऱ्यो
कसरी हेरेको
यो ब्रेड। सलाद आइटम आयो, यो सलाद। काका ल
यही आएछ।
आयो हाम्रो खाना, चिकन र आलु चिप्स।
खै त डुब्ने कुरा छैन नि त। यस्तो माइनी छ कि के
ए माइनस माइनस छैन हाम्रो।
ल
त्यो टेक भनेर गयो।
पालो पालो। Thank you.
ल हामीले सलाद आइटम खाइयो पहिला है।
ल सबैकै दिएको भयो। सर्लक्क लगाएर चाहिँ ग्रुपको होइन अलिक लगाएर चाहिँ खाना, हाम्रो चाहिँ विशेष खाना
राष्ट्रिय खाना खाँदै हुनुहुन्छ,
ठिकै छ नि
यहाँको चाहिँ राष्ट्रिय खाना हो।
खाँदै हुनुहुन्छ। यत्रो बच्चाले काम गर्छ यहाँ, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
स्कुलबाट प्र्याक्टिकल
ल।
रेस्टुरेन्ट उत्तम दाजु।
ल खाइयो है गाइज, फाइनल्ली आज ठिकै छ खाना। र हाम्रो साथी गयो उहाँ साइन गर्नलाई। हामी 8जना खाना खाने, त्यहाँ रेस्टुरेन्टमा साइन गर्नुपर्छ। जतिजनाले खाएको हो त्यतिजनाको कम्पनीलाई नै दिन्छ रेकर्ड राख्नको लागि। कस्तो लाग्यो खाना बुद्ध? ठिक छ?
पानी दिएन है आज।
उहाँ खाँदै हुनुहुन्छ। ल हामी फाइनल्ली खाइ भ्याएर जाँदैछौँ बाहिर।